सामाजिक परिवर्तन र रूपान्तरणका लागि बाधकको रूपमा रहेका सबै किसिमका जातीय भेदभाव र छुवाछुतको अन्त्य गरी मानव प्रतिष्ठाको वृद्धि, साझेदारी र अन्तर्घुलनको संरक्षण र सम्वर्धन गर्दै समावेशी र समतामूलक समाज निर्माणका लागि कार्यक्रम सद्भाव प्रत्येक साताको मंगलबार बेलुकी 5 बजे मात्र एसटीएन टेलिभिजनमा। नमस्कार आदरणीय दर्शक महानुभावहरू, एसटीएन टेलिभिजनको कार्यक्रम सद्भावमा म प्रस्तोता निर्मल नेपालीको तर्फबाट हार्दिक स्वागत गर्दछु। सबै मानव जाति स्वतन्त्र रूपले जन्मन्छन्। मानव जातिमा अन्तर्निहित प्रतिष्ठा, गरिमा, समानताको सिद्धान्त, अधिकार र कानुनको अगाडि सबै समान हुन्छन्। तर समाजमा अहिले पनि जातीय भेदभाव र छुवाछुत पूर्ण समाज ग्रसित छ। समाजमा अहिले पनि जातीय भेदभाव र छुवाछुत जस्ता अमानवीय, अपवित्र र अपमानजन्य घटनाहरू घटिरहेका छन्। त्यसैले समाज परिवर्तन र रूपान्तरण हुन सकिरहेको छैन। त्यसकारण जातीय विभेद र छुवाछुतका सबै स्वरूप र प्रकारलाई व्यक्ति, परिवार र समाजबाट उन्मूलन गरी मानव प्रतिष्ठाको अभिवृद्धि, जात जाति बीच साझेदारी, अन्तर्गुणको अभिवृद्धि गर्दै आर्थिक समानता, सामाजिक न्याय, समावेशीकरण र समतामूलक समाज निर्माणका लागि कार्यक्रम सद्भाव लिएर म उपस्थित भइसकेको छु। यस कार्यक्रममा विशेष गरी दलित समुदायको भोगाई, जातीय भेदभाव र छुवाछुत सम्बन्धी भएका कानुनको कार्यान्वयनको अवस्था, दलित मानव अधिकारको अवस्थाका विविध पक्षमा हामी छलफल र अन्तर्क्रियाहरू गर्ने गर्दछौँ। र विशेष गरी यो कार्यक्रममा विभिन्न तह र तब्कामा रहनुहुने व्यक्तिहरूको बीचका अतिथिहरूलाई बोलाएर हामीले बहस र छलफल गर्ने गर्दछौँ। र आजको कार्यक्रममा विशेष गरेर हामी धर्मसँग सम्बन्धित रहेर धर्मका विभिन्न ग्रन्थहरूमा यस्ता खालका विभेदका कुराहरू छन् कि छैनन् र नेपालमा अहिले ती घटनाहरू घटेका छन् कि छैनन् भनेर आजको हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ दाङ जिल्ला इसाई समुदायका सचिव एवं पास्टर, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ टोपबहादुर महतरा। म उहाँलाई हार्दिक स्वागत गर्दछु। टोपबाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धन्यवाद। फेरि आज तपाईँहरूको बिचमा साथै एसटीएन च्यानलबाट फेरि सबै दर्शकहरूलाई धर्म बिचमा पनि छुवाछुत छ कि छैन भन्ने कुरा कार्यक्रमको लागि मलाई बोलाउनु भएको लागि धेरै धन्यवाद दिन चाहन्छु एसटीएन परिवारहरूलाई।
टोबाजी, आजभोलि यहाँका दिनहरू कसरी बितिरहेका छन्?
आजभोलिका दिनहरू साँच्चै कुराहरू गर्नुपर्दा आजको दिन, किनभने म व्यवसाय गर्ने मान्छे भएको कारणले गर्दा विभिन्न व्यवसायमा, साथै गाडीको बडी बनाउने सम्बन्धमा, साथै आफ्नो रोजगारी गर्ने सम्बन्धमा, साथै सामाजिक काम गर्ने सम्बन्धमा, विभिन्न सेवाका कुराहरू पनि गर्ने सम्बन्धमा र विभिन्न अहिले हामीले क्रिसमस आउँदैछ, क्रिसमसको पनि तयारी गर्ने सम्बन्धमा यी दिनहरू बिताइराखेका छौँ।
पक्कै पनि एउटा सामाजिक अभियन्ता भन्दा टोपबहादुर महतरा थाहा पाउँछन् र एउटा इसाई समुदायको व्यक्ति जसले पास्टरको रूपमा काम गर्छ र थुप्रै खालका त्यस्ता खालका सामाजिक सेवाको भावनाले पनि सहयोग गर्दै आएको कुरा तमाम आम नागरिकलाई पनि थाहा छ। र यहाँको दृष्टिकोणमा जातीय भेदभाव र छुवाछुतको अवस्था अहिले यहाँले कस्तो पाउनु भएको छ?
जातीय छुवाछुतको बारेमा देशमा विभिन्न देश र राष्ट्रमा पनि विभिन्न संविधानमा पनि छुवाछुत र अन्त्य हुनुपर्छ भनेर संविधान पनि लेखिएको छ, कानुनमा छ। कानुनमा भए तापनि हरेक मान्छेको मानसिकता अथवा सोचमा परिवर्तन अझै भएको छैन। त्यसै कारणले सोच परिवर्तन नभएको कारणले गर्दा राजनीतिक दलले ठुला ठुला नारा लगाउने काम त गर्छन् र विभिन्न सामाजिक अभियन्ताहरूले पनि छुवाछुत हुनु हुँदैन भनेर चाहिँ विभिन्न ठाउँहरूमा नारा लगाउने अभियानमा अगाडि बढ्ने कामहरू गर्छन्, तर बिचमा फेरि भित्रभित्र कतै कतै फेरि यो देखिने कामहरू भइराखेको छ। विभिन्न ठाउँहरूमा पश्चिममा हामी देख्यौँ भने पश्चिम छाउपट्टिका कुराहरू पनि छन्, विभिन्न छुवाछुतका दलितका कुराहरू पनि हामीले देखिराखेका छौँ। यही मात्र समाजमा पनि त्यस्ता कुराहरू छन्। तर यो समाज रूपान्तर परिवर्तन गर्नलाई सबैभन्दा पहिला मानिसहरूका सोच परिवर्तन हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यसै कारणले गर्दा देखिने काम चाहिँ अझै भइराखेको छ।
के भने यहाँको दृष्टिकोणमा अहिले पनि जातीय भेदभाव र छुवाछुत दलित समुदायमाथि छ भन्न खोज्नु भएको?
अलिअलि अझै यस्तो कुराहरू अझै हट्न सकेको छैन।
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 र यो वास्तवमा यो जातीय भेदभाव र छुवाछुतको धर्म जुन छ नि, यो धर्ममा पनि यो चाहिँ समुदायमा जातीय विभेद छ भन्ने कुरा छ।
हजुर हजुर हजुर।
यहाँले त्यो कुराको महसुस गर्नुभएको छ कि छैन?
सबैभन्दा धर्ममा भन्ने हो भने सबैभन्दा सनातन धर्म चाहिँ पुरानो धर्म चाहिँ हिन्दू भनेर भन्ने गर्छन् होइन।
भन्छन्।
हिन्दू धर्ममा यो छैन भन्ने कुरा गर्छन्, तर ती दलितले बनाएको मूर्तिलाई चाहिँ माथि शिर गजुर बनाउने गर्ने गर्छन् होइन। गजुर त दलितले बनाएका कपडा लाउने गर्छन् र त्यो बिहाको दिनमा प्रयोग गर्ने गर्छन्। तर त्यही मान्छेलाई चाहिँ भित्र अलिकता गएपछि अलिक बाबु बाहिर बस्छ भन्ने कुराहरू त छन् त्यो धर्ममा। तर हाम्रो जो क्रिस्चियन धर्ममा भन्ने कुरा भने बाइबलमा म भन्न चाहन्छु, बाइबलमा के छ भने कुनै जातीय विभेद छैन। किनभने बाइबलमा उत्पत्तिको पुस्तकमै के लेखेको छ, पहिला सृष्टि हुँदैखेरि पनि के लेखेको छ भन्नुहुन्छ भने परमेश्वरले सृष्टि गर्दै गर्दाखेरि पनि नर र नारी मात्रै बनाइएको छ है। बाइबलमा नर र नारी मात्र, वास्तवमा पुरुष र स्त्री मात्रै बनाइएको छ, त्यसमा जातीय कुरा लेखिएको छैन। त्यसै कारणले गर्दा बाइबलमा घोषणा गरिएको छ। त्यसले गर्दा बाइबलमा मान्यता राख्ने र बाइबलमा सिद्धान्त राख्ने मानिसहरूले कहिले पनि जातीय विभेद कुरा चर्चमा हुने मैले देखेको छैन।
हो, तर पनि यहाँहरूलाई त आरोप छ नि त फेरि यो क्रिस्चियन सोसाइटीभित्र पनि दुईवटा जाति छन्, त्यो जात दुईटामा चाहिँ विभेदको कारणले एउटा पोस्टी र क्याथोलिक भन्ने छ।
हो हजुर हजुर जातीय हजुर हजुर
यो पनि चाहिँ एउटा पोस्टी चाहिँ अलि उच्च वर्ग हो, क्याथोलिक चाहिँ तानो जाति हो, त्यसमा पनि विभेद भएर यो दुईटा हो भन्ने खालको कुरा छ।
हजुर यस वास्तवमा प्रोटेस्टेन्ट र क्याथोलिक भन्ने चाहिँ छन्।
यसमा यहाँको के हो?
प्रोटेस्टेन्ट भनेको पवित्र आत्मामा भर पर्ने मान्छेहरू हुन्। पवित्र आत्माको आत्मिकी कुरामा अझै जोड दिने र साथै त्यो अहिले छ नि सामाजिक लोकतान्त्रिक भन्छ नि, लोकतान्त्रिक कुरा चाहिँ प्रोटेस्टेन्ट लोकतान्त्रिक कुराहरू हुन्छ। लोकतान्त्रिक कुराहरू भएको भन्नाले चाहिँ सबै गणतन्त्र सरकार आए जस्तै लोकतान्त्रिक सबै समावेशी हुन् भन्ने कुरा चाहिँ यो प्रोटेस्टेन्ट क्रिस्चियनहरूले भन्ने गर्छन्। र क्याथोलिक के हुन् भने पोपलाई पुज्ने व्यक्तिहरू हुन्छन्। पोपहरू पुज्ने व्यक्तिहरूमा पहिला सुरुमा ती पोपहरू थिए। पोप भन्नेहरू भनेको क्याथोलिकहरूमा पर्छन्। क्याथोलिकहरू पर्ने भनेको राणा शासन जस्तै, किनभने राणा शासन जस्तै केही व्यक्तिहरू पहिला थिए। किनभने जब प्रोटेस्टेन्टहरू आए, देश र राष्ट्रमा विश्वभरि प्रोटेस्टेन्ट आयो, तब तिनीहरूलाई चिर्दै समाज रूपान्तर परिवर्तन गर्नुपर्छ, धर्ममा पनि यस्ता कुराहरू हुनु हुँदैन भनेर चाहिँ प्रोटेस्टेन्ट चाहिँ एकदमै अगाडि बढिराखेका छन्। प्रोटेस्टेन्टहरूले त्यो लोकतान्त्रिक प्रोटेस्टेन्टहरू, वास्तवमा लोकतान्त्रिक भनौँ जस्तै अहिले समावेशी भन्ने कुराहरू त्यहाँ आयो, त्यही समावेशी भन्ने चाहिँ प्रोटेस्टेन्टहरू जस्तै हामीहरू है, प्रोटेस्टेन्ट हामी नेपाली क्रिस्चियन र प्रोटेस्टेन्ट हौँ। नेपाली क्रिस्चियन प्रोटेस्टेन्ट भएको कारणले गर्दा हामी सबै ठुलो कोही हुँदैन, सबै एकनाश छौँ, हामी चाहिँ सबै परमेश्वरको आराधना गर्छौँ भन्ने चाहिँ छ।
यसो मतलब क्रिस्चियनभित्र पनि एउटा पोस्टेज जसले हिजोको दिनमा एउटा पवित्र आत्मालाई लिएर जानुपर्छ, धर्म विभेद गर्नु हुँदैन भनेको थियो। तर क्याथोलिकहरू एउटा शासकहरू थिए, त्यो शासकहरूले पोस्टेजहरूलाई एकदमै क्रूरताको हिसाबले चाहिँ शोषण गरेर त्यहाँ दमन गरे र पछि चाहिँ पोस्टेजहरूको वृद्धि हुँदै गयो र चाहिँ भयो।
शासकहरू थिए रोटी एकदम एकदम वृद्धि हुँदै गयो। हजुर
अब भनिदिनुहोस्, त्यसो हो भने अब यो दाङ जिल्लाकै कुरा गरौँ, त्यहाँ चाहिँ समुदाय पोस्टेज मात्र छैन, क्याथोलिक पनि होलान्।
हजुर दाङ जिल्लामा हजुर हाम्रो दाङ जिल्लामा हाम्रो 220वटा मण्डली चाहिँ हाम्रो दाङ जिल्ला इसाई समुदायमा दर्ता छन् है।
छ।
दर्ता यो मण्डलीमा हाम्रो जो पवित्र आत्मामा विश्वास गर्ने सार हुन्छन् हाम्रा, त्यही सारमा विश्वास गर्नेहरू पवित्र आत्मा विश्वास गर्ने परमेश्वर पुत्र पवित्र आत्मा होइन, परमेश्वर पिता पवित्र आत्मा पुत्र मान्ने तीनवटा होइन, तीन भनेको एउटै परमेश्वर हुनुहुन्छ भन्ने जो विश्वास गर्ने मान्छेहरूको चाहिँ जमात छ, त्यहीमा विश्वास गर्ने चर्चहरू छन्, त्यहीमा विश्वास गर्ने मण्डलीहरू छन्। त्यही मण्डलीहरू समावेश हुने गरेर 120 मण्डली 220वटा मण्डलीहरू चाहिँ दाङ इसाई समुदायमा दर्ता भएका छन्। त्यहाँ हाम्रो यहाँ चाहिँ क्याथोलिकहरू छैनन् दाङमा, छैनन्।
दाङमा छैन। अनि भनिदिनुहोस् त्यसो हो भने, यसो हो भने यो क्रिस्चियन इसाई समुदायभित्र पनि दलित समुदाय त होला नि त, होइन?
हजुर छन्, एकदम एकदम एकदम।
भने त्यो किस्सा के अरे इसाई समुदायभित्र यो जातको आधारमा विभेद हुन्छ कि हुँदैन?
हजुर हाम्रो के हुन्छ भने वास्तवमा तपाईँले देखिरहनु भएको छ, हजुरले पनि धेरै भोगिरहनु भएको छ। मन्दिरहरूमा पुजारी सबैभन्दा पहिला सुरुमा के हुन्छ भने ब्राह्मण गर्ने कुरो सिस्टम छ होइन र हाम्रो संस्कार विभिन्न ठाउँहरू नेपाली संस्कारमा हेर्दै जाने बाहुन हुने हुन्छ। तर हाम्रो जो छ क्रिस्चियन बिचमा के हुन्छ भने त्यहाँ बाहुन हुनुपर्छ, दलित हुनुपर्छ भन्ने छैन। जो पनि प्रभुमा आशा राख्ने मान्छे त्यो पुलपिटको अगाडि परमेश्वरको वचन प्रचार गर्नुहुन्छ, त्यहाँ विभेद छैन है, हाम्रो त्यहाँ विभेद छैन। त्यसमध्ये पनि किनभने जस्तै हामीले यहाँ हेर्नु भने दाङ जिल्लाको इसाई समुदायमा हेर्नुभयो भने वरिष्ठ पास्टर भने सालराम साहु भन्ने चाहिँ उहाँ चाहिँ सुनार हुनुहुन्छ। यहाँको सबैभन्दा ठुलो वरिष्ठ पास्टर, उहाँलाई हामी गुरुबा भनेर पूजनीय गर्छौँ, उहाँलाई चाहिँ मान्यता दिन्छौँ, उहाँलाई चाहिँ हामीले आदर गर्छौँ, उहाँलाई चाहिँ पुनः दण्डवत गर्ने व्यक्तिहरू हौँ। किनभने त्यसो भने त हामीले चाहिँ ओहो पूजा उहाँलाई चाहिँ त्यो दलितलाई राख्नु हुँदैन भन्ने थियौँ नि त। तर किनभने उहाँ यहाँका हेर्नु भने सबै दलित पनि हाम्रा वरिष्ठ पास्टर हुनुहुन्छ, त्यस्तै ब्राह्मण वरिष्ठ पास्टर हुनुहुन्छ, त्यस्तै म टोपबहादुर महतरा पनि पास्टर छु। तर हामी बिचमा कहिल्यै पनि ती विवादका कुरा मैले बाइबलमा, हामी बाइबलमा विश्वास राख्छौँ। त्यसै कारणले गर्दा मण्डली परिवारमा कुनै विभेद हुँदैन। हामीले एकनाथ सबैलाई एकै र एउटै फ्रेममा बाँधिएका छौँ, परमेश्वरको फ्रेममा बाँधिएका छौँ। यो कुरा चाहिँ विश्वास छ।
बाइबल भने के हो? त्यो इसाई समुदायको बाइबल भने के हो?
बाइबल भनेको इसाई समुदाय भनेको पवित्र पुस्तक हो, होइन?
पुस्तक हो, ग्रन्थ हो।
त्यो चाहिँ एउटा ग्रन्थ पुस्तक हो, बाइबल पवित्र बाइबल हो। पवित्र बाइबल भने पुस्तकहरूको पुस्तक हो है। 66वटा पुस्तक जो एउटा बाइबल हुन्छ, त्यही पनि 66वटा पुस्तकको पुस्तक हुन्छ, त्यसलाई पुस्तकहरूको पुस्तक भनेर पनि भन्ने गर्छौँ। त्यो बाइबलमा के छ भने उत्पत्ति लिएर अन्त्यसम्मका कुराहरू त्यसमा हामी पढ्छौँ। त्यसै कारणले बाइबलमा के कुरा छ भने सम्पूर्ण प्रभु येशू ख्रीष्टका जन्मदिनदेखि लिएर सम्पूर्ण कुरा त्यसमा लेखिएको छ। त्यसै कारण बाइबल चाहिँ लेख्ने व्यक्तिहरू पनि 40 जना व्यक्तिहरू लेख्नु भएको छ। ती 40 जना व्यक्तिहरू पनि 1600 वर्ष लगाएर लेख्नु भएको छ। 1600 वर्ष लेख्न 66 पुस्तक 1600 वर्ष लगाएर लेख्ने व्यक्तिहरू पनि जब 1600 वर्ष लगाउँदाखेरि पनि कुनै बुँदा काट्न र छेक्न नमिल्ने तरिकाले त्यस्तो अकाट्य तरिकाले बाइबल लेखिएको छ। त्यसै कारणले बाइबललाई हामी विश्वास गर्छौँ। बाइबलमा चाहिँ शक्ति र सामर्थ्यका कुरा परमेश्वरको वचनका घोषणा गरिएको कारणले गर्दा त्यसलाई मान्यता राखी हाम्रो जीवनलाई रूपान्तर परिवर्तन लागेका छौँ।
त्यो बाइबलभित्र कतै चाहिँ ठानो जाति ठुलो जाति अथवा चाहिँ त्यहाँ विभेद गर्नुपर्छ अनि तिनलाई अलि सानो जातिलाई अलि तल राख्नुपर्छ, अलि माथि राख्नुपर्छ भने विभेद कहीँ कतै त्यस्तो कोही बेला त छैन।
हजुर, कहीँ कहीँ पनि छ। त्यही भएर अघि नै आएको थियो हामीले क्याथोलिकका कुराहरू आएको थियो होइन, होइन र क्याथोलिक कुरा त बाइबलमा सामरी स्त्री भन्ने कुराहरू लेखिएको छ है। बाइबलमा सामरी स्त्री, सामरी स्त्रीहरूलाई चाहिँ कहिले के गरिन्थ्यो भने पहिला जब सृष्टि हुने समय सँगसँगै जब धर्मीका कुराहरू पनि राख्दै गर्दा परमेश्वरको सन्देश मान्नुपर्छ भन्ने कुरा राख्दै गर्दा पनि के भएको थियो भने सामरी स्त्रीहरूलाई चाहिँ त्यो कुवा छुन दिइन्थ्यो भने धारे पानी छुने थियो, धारा पानीहरू छुन दिइन्थ्यो।
सामरी स्त्री।
त्यहाँ उनको लागि अलगै चाहिँ पानीका धाराहरू अथवा पानी चाहिँ उनले पिउनुको लागि अलगै बनाइएको हुन्थ्यो। जब येशू ख्रीष्ट संसारमा आउनुभयो त्यही सामरी स्त्रीको हातबाट पानी खानुभयो, त्यो कुवाको पानी आफैले सारेर खानुभयो, उहाँको हातबाट पानी उहाँले उज्जवल पारी पानी खानु, तरबाट त्यो तोडियो। त्यसपछि उहाँबाट कुनै कुरा छैन। हाम्रो नयाँ करार भनिन्छ, त्यो नयाँ करारमा सबै अन्त्य भएको छ। सबै जाति जातिका मानिसहरू, सबै मानिसहरूले परम प्रभुको महिमा गर्दछन् भनेर चाहिँ हामी त्यसो कुरालाई चाहिँ मान्यता राख्छौँ।
त्यसो हो भने जस्तै यहाँ अब अघि त्यहाँ यहाँले हिन्दू धर्म पुरानो पनि भन्नुभयो, हिन्दू धर्मको कुरा पनि गर्नुभयो।
हजुर हजुर हजुर,
वास्तवमा हामीले अब तुलनात्मक रूपमा हेऱ्यौँ भने यो दुईटा धर्ममा हिन्दू र क्रिस्चियनमा के फरक छ त?
यस्तो छ, क्रिस्चियन र हिन्दूमा फरक भन्ने कुराहरू सबैलाई आफ्नो आफ्नो फरक चाहिँ छ नै छ है, एकदमै छ।
छ,
र हिन्दूमा पहिला पनि म हिन्दूबाटै आएको मान्छे होइन र, हिन्दू होइन, किन हिन्दूमा के थियो भन्नुहुन्छ भने मैले चाहिँ यो कुल आज पुजिनँ भने मलाई खान्छ कि भन्ने डर थियो होइन।
त्यही त भने,
कुलका कुराहरू थिए नि त, कुलका होइन, कुलका कुराहरू थिए नि त।
के?
र हिँड्दै गर्दा जस्तै हामीले त्यही ढुङ्गालाई चाहिँ के गर्थ्यौँ भने खुट्टाले लत्याउँथ्यौँ, तर यही ढुङ्गालाई पुजेन भने भोलि चाहिँ यो ढुङ्गाले पनि हामीलाई खान्छ कि भन्ने डरको एउटा त्रास हामीमाथि थियो।
थियो,
जब मैले त्यो कुरालाई थोरै जीवन परिवर्तन गरेर यहाँ आएँ होइन, परमेश्वरमा जिउने आस्थामा राखेँ, त्यसपछि मलाई त्योको डर भन्ने मेरो जीवनबाट हट्यो, डर भन्ने मेरो जीवनमा हट्यो। त्यसपछि गएर मैले त्यसलाई विश्वास गरेँ, फरक त भयो नि, फरक त भयो नि।
भयो भयो भयो।
अब म ढुङ्गा त पुज्दैन, ढुङ्गा त हामीले किनभने सबै घर बनाउने सम्पूर्ण कुराहरू गर्ने गर्छौँ नि त, किनभने आँखा त छ होइन, मूर्ति आँखा त छ, देख्न सक्दैन, मुख त छ त्यसले खान सक्दैन, खुट्टा त छ त्यसले हिँड्न सक्दैन, हात छ त्यसले केही गर्न सक्दैन भने त्यसले हामीलाई के गरिदिएला त भन्ने विश्वासका साथ हामीले सोच्यौँ साँच्चै परमप्रभु जीवित हुनुहुन्छ, उहाँ अदृश्यमान हुनुहुन्छ, उहाँलाई हामी देख्न सक्दैनौँ तर उहाँले हामीलाई देख्नु भएको छ।
देखिरहनु।
उहाँले चाहिँ हाम्रो अहिले बोल्ने शक्ति पनि उहाँले दिनुभएको छ भन्ने विश्वास साथ म परमेश्वरलाई विश्वास गर्छु। यो कुरा
जस्तै अब यहाँ हिन्दूको छोरा क्रिस्चियनमा प्रवेश गर्नुभयो र यहाँको दाजुभाइ दिदीबहिनीहरू सबै छन्।
हजुर
यदि त्यो तपाईँ क्रिस्चियनमा प्रवेश गर्दै गर्दा तपाईँको हिन्दू परिवारबाट केही त्यस्तो बेबाधान बाधा अप्ठ्यारो त्यो अडचन आयो कि आएन?
एकदम हजुर सबैभन्दा पहिला मलाई चाहिँ धेरै कुराहरू मलाई त्यो बिचमा बाधान त आएन, विभिन्न समस्याहरू मलाई आएन। कारण किनभने म चाहिँ यो भगवान दास कोइराला काठमाडौँ भन्ने हस्पिटल छ नि, त्यो हस्पिटलमा विभिन्न जस्तै के अरे कृष्ण मेडिकलमा, लखनऊको कृष्ण मेडिकलमा, जस्तै गान्धी डोरमा, त्यो विभिन्न ठाउँमा हस्पिटलमा दबाई गर्दा गर्दा म लास्ट भएर 2065 सालमा मरेको भए म मर्ने भएँ क्या, मर्ने भयो भने एउटा रोगले अन्तिम अवस्था आएको थियो।
अन्तिम अवस्था आयो।
अन्तिम अवस्थाको बेला आउने बेला भइसकेपछि मलाई त्यसपछि एउटा कुनै दिदीले मलाई परमेश्वरमा जानुहोस् न तपाईँ रोग निको हुन्छ भन्ने विश्वास एउटा दिनुभयो। त्यसरी म चर्च गएँ। चर्च गएपछि त्यो चर्च जाने कुराहरूमा मलाई सबै आफन्ती मान्छेहरू मेरो घरमा भेट्न आउँथे, मर्न लाग्यो भनेर भेट्न आउँथे। आउने बेलामा यो जता सुनि जाओस्, अब हाम्रो आफन्तीहरूले नै अब जता जान्छ बाँच बाँचोस् भन्ने हाम्रो आफन्तीलाई भएको थियो होइन, भएको थियो। र अब ऋण घर जमिन पनि सक्यो, सबै सक्यो, सबै सकेपछि अब यो बाँच्दा नि बाँच्दैन, त्यसले गर्दा जता जान्छ जान्छ होइन, जहाँ जान्छ बाँच बाँच्छ, जहाँ गए जान्छ भन्ने सिस्टम भएको थियो। त्यसले गर्दा त्यो बेला मलाई कुनै किसिमको समस्या आएन।
आएन।
म चाहिँ प्रभुमा गएँ, भनौँ मण्डलीमा गएँ, चर्चमा गएँ, परमेश्वरलाई विश्वास गरेँ। त्यसपछि मेरो बिस्तारै मेरो जीवनमा साहस आयो, भित्र साहस आयो कि साहसमा आत्मा बनाउनु त उयो परमेश्वर हुनुहुन्छ नि त होइन, होइन।
उयो परमेश्वर नै हुने।
त्यसै कारणले त त्यो आत्मामा बलवान शक्ति आयो। त्यसपछि ती रोगहरू बिस्तारै हरिन लाग्यो। म डरबाट हरिएँ, पहिला सबैभन्दा डर थियो कि मेरो जीवनमा, त्यो डरलाई त्यागेँ र म स्वच्छ जीवन जिउने कोसिस गरेँ। परमेश्वरले मलाई आज यहाँसम्म ल्याउनु भएको छ। यो कुरा छ।
ल्याउनु भयो। यसको मतलब त्यति बेला चाहिँ त्यस्तो व्यवधान अब चाहिँ हिन्दूको छोरा क्रिस्चियनमा गयो भन्ने खालको कुरा छ।
मलाई त्यस्तो विवाद आएन, विवाद केही पनि आएन, केही पनि आएन।
अनि यही क्रिस्चियनमा प्रवेश गर्दै गर्दा थुप्रै मान्छेले क्रिस्चियनहरूलाई चाहिँ भन्ने गर्छन् कि यो क्रिस्चियनहरूले चाहिँ पैसा दिएर चाहिँ क्रिस्चियन बनाउँछन् है, त्यो बौद्धिस्टलाई क्रिस्चियन बनाउँछन्, मुस्लिमहरू क्रिस्चियन हुन्छन्, विदेशीहरू क्रिस्चियन हुन्छन्, तर यो क्रिस्चियन बनाउँदाखेरि पैसा बाँटेर बनाउँछन् भने यसमा कति सत्यता छ?
हजुर हजुर, औ एकदम एकदम एकदम, हजुर हजुर। मैले चाहिँ मेरो व्यक्तिगत कुरा गर्छु, अरू कुरा गर्दैन, म अरू कुरा गर्दैन। मैले जे भोगेँ ऊ गर्नुपर्छ के। जब म त्यो गाइडर भन्ने चर्चमा, गाइडर भन्ने जो शालिराम भन्ने पास्टर हुन्छ, उहाँको चर्चमा म पुगेँ। उहाँ चाहिँ मलाई कोही दिदीले धनकला भन्ने खड्काले उहाँले चाहिँ मलाई भन्नुभएको थियो। त्यहाँबाट म उहाँको भनेअनुसारले म त्यो चर्चमा गइसकेपछि म एक हप्ता त्यहाँ गएको भएको थियो। एक हप्ता त्यो जो त्यो आत्मिकतामा अथवा त्यो आराधनामा अथवा त्यो समर्पणतामा म एक हप्ता भएको थियो।
समर्पण।
एक हप्ता भइसकेपछि पास्टर शालिराम साहुले भन्नुभयो, त्यो सानो झुपडी थियो, अहिले त्यो ठुलो मण्डली भएको छ, सानो झुपडी थियो क्या, त्यो सानो झुपडी थियो। त्यही झुपडी उहाँले भन्नुभयो सबै आफ्ना घर छन् भन्नुभयो कि उहाँले, सबैले आफ्ना घर छन् कि छन् त, सबैले आफ्ना घर बनाउँछ, सबै मिलेर चर्च बनाउन सकिन्छ सकिन्न भन्नुभयो। मैले सबैभन्दा पहिला त्यो बिरामी मान्छे मर्छ भन्ने मान्छे सकिन्छ भन्ने हात उठाउँ कि त्यति बेला।
ए
त्यो बेला हात उठाइसकेपछि मैले त्यही बेला मैले त्यो चर्चमा पहिलो एक हप्ताको विश्वासी पल्टिहालेँ। म पल्टेको भनौँ, विश्वासी भएको मान्छेले 20,000 रुपियाँ दियौँ। 20,000 रुपियाँ बोलेर आएँ। त्यसपछि एक हप्तामा कमाएर यस ग्यारेजको काम गर्ने मान्छे मेहनत गर्ने कमाएँ दिएँ। दिएपछि अर्को वर्ष मैले फेरि 1 लाख रुपियाँ दिएँ मैले त्यहाँ है। त्यसै अर्को वर्ष फेरि अर्को वर्ष मैले 50,000 रुपियाँ दिएँ। ल त्यो मण्डली बनाउनुमा मेरो लगभग 2-2.5 लाख रुपियाँ खर्च भएको छ, दिएको छु मैले त्यो मण्डलीमा दिएको छु। त्यति मात्रै होइन, अहिले मैले दमार गाउँमा मण्डली खडा गर्छु, मैले व्यक्तिगत लगानीमा 10 धुर जग्गा किनेको छु व्यक्तिगत लगानीमा। त्यो मैले अहिलेसम्म दाङ जिल्ला इसाई सङ्घको सचिव हुँ, तर सचिव हुँ र यति वर्षसम्म म प्रभुमा जिउने काम गरेको छु। तर मैले कहीँबाट डलर आएको थाहा छैन, डलर मैले चाहिँ दिएको थाहा छु, मैले दिन्छु, मेरो कमाउने डलर चाहिँ मैले दिएको छु कि मैले दिन जानेको छु। त्यसै कारणले गर्दा मेरो सिद्धान्त के छ भन्नुहुन्छ भने अरूकोसँग हात डाँस्नु हुँदैन, आफूले ती हातहरू हामीले दिन सक्यौँ भने हामी धनी हुन्छौँ। मेरो विश्वास त्यही
तर क्रिस्चियनहरूले चाहिँ, क्रिस्चियन सोसाइटीहरूले, क्रिस्चियनमा लागेका मान्छेहरूले त तिनै गरिबहरू जो खाना पाउँदैनन्, लाउन पाउँदैनन्, तिनीहरूलाई नै चाहिँ बढीभन्दा बढी प्रलोभनमा पार्छन्, यस्तै बिरामीलाई प्रार्थना गराउँछन्, अलिअलि पैसा दिन्छन्, औषधिको न्युमा चाहिँ धर्म परिवर्तन गराउँछन् भन्ने खालको पनि आरोप छ। के त्यो त्यसमा सत्यता छ?
छैन। त्यसमा कसरी भन्नुहुन्छ भने पैसा कसैले दिन्नन्, कसैले दिन्नन्, त्यहाँ दिन्न पैसा दिन्नन्, भया पर्छ ल्याऊ भन्छ, माग्छन् है, ल्याऊ दिन्नन्।
दिनन् दिनन्
प्रार्थना गरिदिनु बाबु नानी, परमेश्वरमा विश्वास राख्यो भने हामीले गर्ने होइन, परमेश्वरले निको गर्न सक्नुहुन्छ भन्ने चाहिँ भन्छन् है। यो चाहिँ पक्का कुरा भन्छन्, पास्टरहरूले भन्छन् र प्रार्थना माग भएपछि प्रार्थना गरिदिन्छन्, पास्टरहरूले कुरा गर्छन्, यो पक्का कुरा हो, यसमा प्रार्थना गरिदिन्छन्। र औषधि भन्ने कुराहरू गर्नु हुँदैन चाहिँ भन्दैनन्, औषधि गर्नुपर्छ। तपाईँको धन सम्पत्ति छ भने भन्नु, तर हामी कसै कहाँसँग भनिदिने भएपछि होइन, कति गरिब हुनुहुन्छ भने जस्तै मैले पनि त भन्छु कसैलाई सहकार्य गर्ने, जस्तै हाम्रो प्रकाश, डाक्टर प्रकाश साहु हुनुहुन्छ अहिले यहाँ भन्नुभएको छ, ल त्यहाँ गएर हाम्रो फेरि चाहिँ उ गरिदिनु पऱ्यो, किनभने हाम्रो गरिब यस्तो मान्छे हुनुहुन्छ, ल उहाँलाई चाहिँ फेरि कहिलेकाहीँ जाँच गरिदिनु पऱ्यो, होइन, फेरि जाँच गरिदिनु पऱ्यो। त्यस्ता साथीभाइहरूलाई सिफारिसको आधारमा कोहीलाई भन्न सक्यो भने चाहिँ हामीले जस्तै हामीले भन्यो भने पाल्पामा पनि छ भने मिसन हस्पिटल छ, त्यस्ता खालको भन्यो भने ल हाम्रो कोही आफन्ती मान्छे हुनुहुन्छ त्यसलाई अलि सहुलियतमा पनि सहयोग गरिदिनुहोस् है भन्ने चाहिँ जस्तै हजुरलाई मैले भने जस्तै हो है।
सिफारिसको आधारमा।
यस्ता कुराहरू चाहिँ त्यो व्यवहारमा चल्छ।
अब अलिकति प्रसङ्ग पनि बदलाउँ। अब पक्कै पनि यहाँको प्रस्तुतिबाट मलाई लाग्छ कुनै पनि धर्ममा वास्तवमा धर्मका ती दस्तावेजहरू विभिन्न खालको कुरान होला, चाहिँ के अरे अब त कुरान चाहिँ मुस्लिमको छ, तपाईँहरूको चाहिँ बाइबल छ, चाहिँ हिन्दूहरूको चाहिँ के अरे महाभारत रामायण र गीता छ, तर कहीँ पनि त्यस्तो खालको विभेद धर्ममा हुनु हुँदैन भन्ने खालको कुरा हो।
हजुर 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 एकदमै हजुर हजुर गीता छ, गीता छ हजुर, हुँदैन हुँदैन हजुर
त्यो धर्ममा यदि त्यो सबै कुरा धर्ममा छ भने वास्तवमा छुवाछुत गर्ने जुन चाहिँ कारण छ नि, यो किन होला?
हजुर। यो छुवाछुत गर्ने कारण के हो? मान्छेको मानसिकता हो, मानसिकता हो।
मानसिकता हो। हो,
कारण त्यो धर्ममा त्यो न वेदमा लेखा छ न कुरानमा लेखा छ, कुनै वेदमा लेखा छैन, बाइबलमा कुनै लेखा छैन, तर मानिसको मानसिकता हो त्यो।
कुरान छ न बाइबलमा छ।
मान्छेले गर्नुपर्ने त्यो जो योभन्दा सानो यसलाई चाहिँ यसलाई हामीले दबाउनुपर्छ भन्ने मान्छेको मानसिकता हो। त्यसै कारण सबैभन्दा पहिला त्यो मानसिकता चेन्ज गर्ने हृदय चेन्ज हुनुपर्छ। हृदय चेन्ज मानसिक चेन्ज हुन्छ। त्यो हृदय चेन्ज गर्नलाई त्यो साँच्चै मलाई यो हृदय कसले दिया हो त, यो मानसिक कसले दिया हो त?
कसले दियो?
सबैको सृष्टिकर्ता सबैको पिता एउटै हुनुहुन्छ भने हाम्रा छोराछोरी अलग अलग हुन्छन् र?
हुँदैनन्, हुँदैनन्, होइनन्।
बा एउटै हुने होइन, सबै सृष्टि गर्ने एउटै, तर पनि अलग अलग यो को होइन भन्ने हुन्छ र? त्यसै कारणले गर्दा रगत त सबैको सृष्टिकर्ताले दिया हो रगत हो नि त यो।
विभेद रातो रातै छ।
यही रगत पनि हामीले हेर्नुभयो भने अञ्चल अस्पतालमा होइन रेड क्रसमा ल आज चाहिँ दलितले दिएको रगत चल्दैन भन्नु पऱ्यो नि पहिला सुरुमा। म त त्यो भन्छु क्या, यो त सृष्टिकर्ताले दिएको रगत हो क्या, रगत गयो भने मान्छेको जान्छ।
रगत हो जान्छ।
त्यसै कारण त सृष्टिकर्ताले सबैलाई रगत हालिदिनु भएको छ। मेरो चाहिँ विश्वास त्यो हो। त्यसले गर्दा सबै चाहिँ सृष्टिकर्ताको कुराहरूमा, परमेश्वरको कुरामा विभेद कुनै धर्ममा छैन, तर मान्छेका मानसिक र मान्छेका सोचाइ र विचार मात्रै हुन्। त्यसै कारणले सबैभन्दा पहिला मान्छेका सोच विचारहरू चेन्ज हुनुपर्छ। तर सबै मेरा दाइ भाइ हुन्, जो पनि हुन्छ।
अब त्यो हो। त्यसो भए सोचमा अहिले पनि यहाँको भनाइ परम्परागत सोच, परम्परागत दृष्टिकोणबाटै आएर चाहिँ अहिले पनि नेपालमा विभेद छ भन्ने कुरा गर्नुभएको छ।
हजुर
र वास्तवमा हेर्नुहुन्छ भने नेपालमा जातीय भेदभाव छुवाछुत मुक्त राष्ट्र 2065 सालमा भएर जातीय भेदभाव छुवाछुत गर्नु हुँदैन है, तर गर्यो भने कारवाही हुन्छ भन्ने थुप्रै खालका कानुनहरू पनि बनेका छन्।
हजुर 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 हुँदैन हुँदैन हुँदैन, हुन्छ भन्ने एकदम एक बनिया छन्।
यदि त्यो बनेका कानुनको एउटा सामाजिक अभियन्ताको हिसाबले त्यो कानुनहरूको कार्यान्वयनको अवस्था यहाँले कस्तो देख्नु भएको छ?
हजुर, कार्यान्वयनको अवस्था कस्तो हुनुपर्छ भने एकदम अहिलेको कस्तो छ भन्नुहुन्छ भने कि सबैभन्दा कानुन छ भने कानुनले मान्छे त डराउने, एक कानुन छ भने डराउने, तर के भने चाहिँ कानुन हुँदा हुँदै पनि के भन्ने भने त्यसपछि आएर तिनलाई हल्का दबाब दिइहाल्ने र त्यही दलित हुने मान्छेले पनि आफू पनि आफै घटिजाने फेरि होइन, आफै घटिजाने के, आफै घटिजाने परे आफै परिजाने फेरि के, हजुर भनिदिने कि होइन नि, यो कानुनमा लेखेको छ, म चाहिँ यो हुँ, यो भने क्लियर आफ्नो स्पष्ट त भन्नु पर्यो नि त, हरेकले पनि भन्नु पर्यो।
अहिले कस्तो छ? घटिहाल्ने, विभेदमा परेको मान्छे।
मैले हरेकले जस्तै दलित होस्, दलित या त जसले पनि कमजोरमा अब त विभेदमा परेको छ त्यसले चाहिँ भन्नु पर्यो। जस्तै अहिलेको उदाहरण हेर्नु छ भने यो देश नेपाल धर्मनिरपेक्ष देश नेपाल हो नि त, होइन र?
हो हो हो,
यही धर्मनिरपेक्ष देश नेपाल हुँदा हुँदै पनि कानुनमा एउटा कानुन त बनाएको छ नि, धर्म जबरजस्ती गरेमा होइन कानुन कारवाही हुनेछ भनेकै छ नि त होइन।
कारवाही हुनेछ,
गर्दै जाँदा जस्तै टोपबहादुरसँग बाइबल छ के, अहिले पनि यहाँ मोबाइलमा बाइबल छ नि त होइन, हुन्छ क्रिस्चियनसँग त क्रिस्चियन हुन्छ, हिन्दूहरूसँग पनि हुन्छन् क्या, आफ्नो आफ्ना हुन्छन्।
थाहा छ। के हुनै भयो नि, हुन्छ, हुन्छन्।
त्यसै कारणले गर्दा आफ्नो चहल पहल गर्न पाउनुपर्छ होइन, यो धर्म गरेर आफ्नो चहल पहल हुन्छ नि त होइन।
धर्म
हुँदा हुँदै पनि के हुन्छ भने यो चाहिँ के कसको पावर अलि माथि होइन, कसको अलि तल होइन, यिनी त अलि तल।
तल
जस्तै अलि त्यस्तै हेर्नु भने तपाईँले यहीँ पनि हेर्नुभयो भने पनि के हुन्छ भने पार्टीका कुराहरू हेर्नु भने, धर्मको कुरा हेर्नुभयो भने त्यहाँ पनि विभेद भएको छ के, धर्मको पनि विभेद भएको छ। जस्तै उदाहरणको लागि त्यही कुरा हामी हिन्दूहरूमा, मुस्लिमहरूमा, बौद्धिस्टहरूमा हुँदाखेरि पनि हिन्दूहरूले पनि त उहाँ गएर के छ भने हाम्रै छोराछोरी स्कुलमा पढिरहेको हुन्छ, स्कुलमा पढिरहँदा गर्दा पनि सरस्वतीका पूजाहरू त भइराखेका हुन्छ नि त, हुन्छ नि त होइन र?
हुन्छन् हुन्छन् हुन्छन्,
उहाँले सरस्वती पूजा गर्नुभएको छ, ओइ तपाईँ पनि सरस्वती पूजा गर्नुपर्छ बाबु, हाम्रो छोराछोरीले पनि उहाँले भन्नुहुन्छ। उहाँले बच्चाहरूले अलिक ज्ञान भयो बच्चाले हामी गर्दैनौँ भन्छन्, कोहीले चाहिँ टिका लगाएर पनि आउँछन्, आउँछन् होइन, आउँछन्।
आउँछन्
अब त्यही कुराहरूमा यस्तै कुराहरू त्यही कुराहरू भन्ने हो भने ल मेरा छोरालाई मेरो चाहिँ यो हो के अरे मुस्लिमको होस् या हिन्दूको होस्, तपाईँले किन यो धर्म विभेद पार्नुभयो त हामीलाई? धर्मनिरपेक्ष भएको ठाउँमा किन उहाँले जबरजस्ती टिका लगाइनु भयो भन्न पनि त मिल्नुपर्ने नि त, मिल्नुपर्ने नि त होइन र, भन्नु पनि पर्ने हो नि त।
मिल्ने हो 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 हो।
तर त्यही पनि होइन, अहिले हेर्नुभयो भने हाम्रो नेपालमा सबभन्दा वरिष्ठ पास्टर केशव आचार्य, उहाँ चाहिँ बाहुन कि केशव आचार्य पास्टर हुनुहुन्थ्यो।
बाहुन।
उहाँ चाहिँ के अरे एउटा कटनी मण्डली पोखराको हुन्छ उहाँ चाहिँ होइन, प्रसिद्ध कटनी मण्डलीको पास्टर हुनुहुन्छ। उहाँलाई चाहिँ जुम्लामा हुम्लामा चाहिँ जेल हालिएको छ नि त, अहिले जेल हालिएको छ नि त। उहाँको धर्म विभेद त्यहाँ पनि त भयो नि, भएन र?
भयो भयो हो।
धर्मको विभेद, धर्म प्रचार गरेर उहाँ पनि उहाँलाई चाहिँ जेल हालिएको छ, 2 वर्ष हालिएको छ नि त।
धर्म प्रसार गर्यो भनेर हो।
त्यसै कारणले गर्दा कानुन लिएर गर्न पाउने र गर्न नपाउने भन्ने कुरा एउटा पनि त्यो हुनुपर्छ, स्पष्ट पनि लेखिया हुनुपर्छ, भया छ पनि लेखिया पनि छ, कार्यान्वयन पनि भएको छैन।
छ छ पनि छ, तर कार्यान्वयनको छैन।
तर कार्यान्वयन हुने हो भने अब जस्तै सानोलाई पेलिरहने हुने कानुन हुने कि एउटा कुरो के, अहिले त अल्पमतमा चाहिँ इसाईहरू छन् नेपालमा, अल्पमत इसाईमा छन्, यिनलाई चाहिँ जसले भनेपछि पेलिहाल्नुपर्छ भन्ने एउटा पाटो पनि छ क्या होइन, भन्ने चाहिँ सिस्टम पनि छ।
हो हो छन्। त्यो उसलाई संविधान त दिन्न नि फेरि।
त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने या त मुस्लिम होस्, या त हिन्दू होस्, या त चाहिँ बौद्धिस्ट होस्, या त नास्तिक होस्, या त क्रिस्चियन होस्, हरेकमा पनि धर्म बिचमा विभेद हुनु हुँदैन। मेरो चाहिँ भनाइ मान्यता होइन, त्यो चाहिँ सबैका आफ्ना चहल पहल गर्न पाउनुपर्छ र एक अर्कामा एकदमै मिलाप र प्रेम हुनुपर्छ।
धार्मिक सहिष्णुता
मेरो चाहिँ धारणा त्यो हो। त्यसले गर्दा तपाईँ र मेरो कति प्रेम छ नि त होइन र, तपाईँ र मेरो कति नजिकता छौँ, घनिष्ठता छौँ, किनभने हामी त्यो खालको सबै हाम्रो देशमा नेपालमा बस्ने विभिन्न जाति, विभिन्न धर्म, विभिन्न मानिसहरू सबै परमेश्वरका सृष्टि हौँ।
नजिक छौँ।
त्यसले गर्दा परमेश्वर सृष्टि भएन, सबै उहाँ हाम्रो पिता एउटा हुनुहुन्छ, उहाँका छोराछोरी हौँ र हाम्रो विभेद हुनु हुँदैन भन्ने कुरा सबैले सोच्नुपर्छ र गर्नु हुँदैन भन्ने मेरो मूल्य मान्यता हो।
तपाईँ पनि नेपालीको छोरा, नेपालमै जन्मेको, नेपालमै हुर्केको, नेपाल तपाईँको घरको आँगनमा पनि विभेद छ, तपाईँको छेउछाउमा विभेद छ, त्यो गर्नु हुँदैन भन्ने एउटा अभियान पनि लाग्नु भएको छ।
हजुर हजुर हजुर
अब भनिदिनुहोस् कि धर्मको दृष्टिकोणबाट यदि नेपाललाई जातीय भेदभाव अन्त्य गर्ने हो भने धर्म जुन छन् नि, विभिन्न प्रकारका धर्महरू, इसाई समुदाय लगायतका विभिन्न धर्महरू, त्यो सबै धर्मले वास्तवमा गर्नुपर्ने काम के होला?
हजुर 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 हजुर। सबैभन्दा पहिलो के हो भने धर्म मानव धार्मिकतामा जिउनुपर्छ पहिला है। धर्मले लाद्ने काम गर्छ होइन र, धार्मिकता जिउने धार्मिकताले उठाउने काम गर्छ होइन।
उठाउने काम गर्छ,
हरेक धर्मका मान्छेहरू धर्ममा हुनुहुन्न, धार्मिकतामा जिउनुपर्छ पहिलो कुरा।
मिकमा हुनुपर्छ,
धार्मिकतामा जियो भने राष्ट्रलाई उचाल्छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ, समाजलाई उचाल्छ होइन, समाजलाई रूपान्तर गर्छ, समाजलाई मिलाप ल्याउँछ, समाजलाई एउटा असल बाटोमा डोर्याउँछ धार्मिकताले।
उचाल्छ, उचाल्छ,
धर्मले चाहिँ लाद्छ।
लाग्छ,
त्यसै कारण धर्म, हामी यो धर्मका मान्छे होइनौँ न हौँ भन्ने होइन कि हामी धार्मिकताका मान्छे हौँ भन्ने। धार्मिकता भन्ने बित्तिकै आउँछ नि चाहिँ एउटा गर्वको र संस्कारका कुराहरू आउँछन्, व्यवहारका कुराहरू आउँछन्, हामी प्रेमका कुराहरू आउँछन्, दयाका कुराहरू आउँछन्, सहनशीलताका कुराहरू आउँछन्, एकले अर्कालाई सहयोग गर्ने कुराहरू आउँछन्।
संस्कार, व्यवहार,
त्यसले गर्दा धार्मिकता हरेक धर्मका मान्छेहरू धर्म होइन धार्मिकतामा जिउने गरौँ, जीवन परिवर्तन गरौँ होइन।
जीवन त्यहाँ जात छैन।
त्यहाँ जात छैन, केही छैन। त्यसले गर्दा एउटै जात र के छ भने श्रीमान र श्रीमती छन्, पुरुष र महिला छन्। त्यसै कारणले गर्दा पुरुष र महिलामा पनि एउटा भएन भने कहिले पनि अपूर्ण हुन्छ। त्यसले गर्दा दुइटै मिल्यो भने पूर्ण हुन्छ। त्यसै गर्दा श्रीमान श्रीमती पनि विभेद हुँदैन हुँदैन भन्ने बाइबलमा भनेको छ फेरि है। श्रीमान श्रीमती विभेद छैन फेरि त्यहाँ पनि, यहाँ विभेद यहाँ पनि गरिरहन्छ संसारमा। किनभने चाहिँ हेऱ्यौँ भने चाहिँ हाम्रा गाउँ समाजमा पनि त फलाना गरिबकी छोरी यहाँ वा यताउता छन्, त्यसले गर्दा यहाँ पनि विभेद छ।
छ छ छ छ छ।
त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने यदि हामी सबै या त हिन्दू होस्, या त मुस्लिम होस्, या त क्रिस्चियन होस्, या त बौद्धिस्ट होस्, या त नास्तिक होस्, तर हामी एउटै सृष्टिकर्ताका छोराछोरी हौँ र हामी एउटा धार्मिकतामा जिउने गरौँ। धर्ममा होइन, धार्मिकतामा छँदैछ।
धर्म छँदैछ, धार्मिकता जसले पैदा गर्नु पर्यो हरेक मान्छेले।
धार्मिकतामा हाम्रो जीवनमा धार्मिकता पहिनो होइन, पहिनो धार्मिकता पहिनो, धार्मिकता पहिनो भने त हामीले अटोमेटिक जीवन परिवर्तन हुन्छ नि त।
त्यसको मतलब अब धार्मिकतामा जिउने, समाज परिवर्तन, विचार परिवर्तनको लागि अभियान चलाउनु पर्यो।
हो, अभियान चलाउनु पर्छ धार्मिकता जिउने। तपाईँ एउटा म चाहिँ एउटा चाहिँ ख्रिस्टलाई मान्ने मान्छे, ख्रिस्टले त एउटा गाला माने अरू गाला थापिदेऊ भन्नुभएको छ नि त। म धार्मिकतामा जिउ, धर्ममा के इसाई हुँ भन्ने, धर्म हुँ भन्ने एउटा कहिले ए भन्ने बित्तिकै म चाहिँ के भन्नु त भएन त।
भएन त, त धार्मिकता।
धार्मिकता जिउने त, धार्मिकता जिउने त हजुर मलाई यताबाट आउनुभयो, अलिकतापट्टि जमाइदिनुहोस् त एकपटक भन्न सक्नु पर्यो त, होइन?
हत हत, त्यो धार्मिकता भनेको।
त्यो कुरा हो क्या धार्मिकता भने, त्यो धार्मिकता हो, त्यो हो। तपाईँले खानुभयो तर आज मैले खाना पाइनँ धन्यवाद छ भन्न सक्नु पर्यो त।
हत
आज मलाई दिनु भएन तपाईँले ठिकै छ, भोलि त खाउँला नि त, नभए पनि आज पुगेन ठिकै छ भने आजै र आज मलाई तपाईँले बोल्न दिनु भएन, भोलि त कहिले समय आयो बोलाउँला नि त यो सभामा भन्न सक्नु पर्यो नि त।
भन्न सक्नु पर्यो।
मलाई बोल्न दिनुहोस् भन्न ती सभाबाट मान्छे रिसाएर पार्टीको मान्छेहरू जान्छ नि त।
अब यसमा जोडौँ ल, अब धर्ममा भन्दा पार्टीमा पनि जोडौँ, तपाईँ पार्टीको अभियन्ता पनि हो।
हजुर हजुर हजुर
वास्तवमा यो जातीय भेदभाव छुवाछुतमा अन्त्यका लागि पार्टीको भूमिका के हुनुपर्छ?
हजुर। सबैभन्दा पार्टीका मान्छे जो पार्टीमा लाग्न अग्रज व्यक्तिहरू हुनुहुन्छ नि, पहिला जो लाग्नु भएको छ उहाँ नै परिवर्तन हुनुपर्छ।
पहिलो व्यक्ति।
पहिलो व्यक्ति परिवर्तन हुनु पर्यो त, उहाँको घरबाट परिवर्तन हुनु पर्यो, उहाँ आफू परिवर्तन हुनु पर्यो, आफ्नो घर पनि कस्तो खालको त्यो हुनु पर्यो। जस्तै टोपबहादुरले जिल्लाको एउटा के अरे जसभाको होइन जिल्ला इन्चार्ज सह इन्चार्ज छ, साथै नगरको अध्यक्ष छ, हुँदा हुँदै टोपबहादुरले एउटा कुरो मेरो छोराले दलितको छोरालाई भने टोपबहादुरले मेरो छोरा श्रीमतीलाई सम्बन्ध विच्छेद गर्न पाउँछ?
पाउँदैन, पाउँदैन।
पाउँदैन। मैले के भनेको छु, हरेक चर्चमा वचन बाँध्दा प्रवचन दिँदाखेरि मेरो छोराले सबैभन्दा पहिला दलितको छोरीलाई म सबैभन्दा स्वागत गरेर मेरो घर प्रवेश गराउँछु भनेको छु मैले। यो कुरा हो के हो, सोच भने यो हुनुपर्छ के। त्यसै बेला पार्टीमा लाग्ने मान्छेहरू पनि के हुनुपर्छ भने आफू सोच परिवर्तन गरौँ, होइन? सोच परिवर्तन गरिसकेपछि हाम्रा परिवार परिवर्तन हुनुपर्छ। परिवार परिवर्तन भइसकेपछि भाषण गरे आफू अरूलाई औँला ठहराउँदै गर्दा आफू कसरी जिइराखेको छ धार्मिकतामा, अथवा आफू कस्तो भइरहेछ होइन, राष्ट्र चलाउने मान्छे अथवा चाहिँ पार्टी चलाउने मान्छे अथवा चाहिँ समाज चलाउने मान्छे आफू कसरी जिइरहेछ मान्छेले हेरिराखेको हुन्छ नि त। त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने पार्टीमा लाग्ने मान्छे पहिला व्यवहार चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ।
आफैबाट परिवर्तन हुनु पर्यो।
म त्यसले भन्दा हाम्रो पार्टीमा पनि मैले के कुरा गरिरहेको छु भने सबैभन्दा बोल्ने भन्दा पनि काम गरौँ, व्यवहार परिवर्तन गरौँ, त्यसपछि देश निर्माण गर्न सकिन्छ। भाषणले मात्रै देश परिवर्तन हुँदैन भन्ने कुरा गरेको छु।
अब हामी कार्यक्रमको अन्तिममा छौँ टोप्बाजी।
हजुर
अब यदि यहाँले आज हामी विशेष गरी यहाँलाई पनि आज मैले इसाई समुदायकै तर्फबाट त्यो विभेदको कुरा, यो चाहिँ सबै धर्मको सार भनेको कुनैमा विभेद छैन, तर मान्छेको सोच र व्यवहारमा परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा यहाँले भन्नुभयो।
हजुर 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 सोच हजुर हजुर
र जबसम्म यी सबै धर्महरू एक ठाउँमा आएर हामी यो जातीय विभेदको विरुद्धमा हामी अभियान चलाउँदैनौँ, तर पनि यो चाहिँ अहिले पनि अवशेषको रूपमा रहिरहन्छ भन्ने खालको अझै सान्दर्भिक कुरा गर्नुभयो।
हजुर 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 हजुर।
अब अन्तिममा मैले केही सोध्न खोजेको, तपाईँलाई अझै पनि केही भनौँ भनौँ जस्तो लागेको छ भने अन्तिममा राखिदिनलाई मैले चाहिँ आग्रह गरेँ। अब
मैले अब अन्तिममा के भन्न चाहन्छु भने हाम्रो देश नेपाल सुन्दर देश नेपाल छ। हाम्रो सुन्दर देश नेपाल हिमालदेखि तराईसम्मका नेपालीहरू छौँ है। त्यसै गर्दा हाम्रो देशमा हिमालमा पनि हिमाली दाजुभाइहरू हुनुहुन्छ, पहाडी दाजुभाइहरू हुनुहुन्छ, तराईमा बस्ने तराईहरू हुनुहुन्छ, थारूहरू हुनुहुन्छ, विभिन्न जाति जाति मधेसीहरू हुनुहुन्छ। सबैलाई म के भन्न चाहन्छु भने हामी सबै एउटै नेपाली हौँ। म एउटा मधेसी हुँ नभनौँ, म एउटा पहाडी हुँ नभनौँ, म एउटा हिमाली हुँ नभनौँ, तर हामी सबै एउटै नेपाली हौँ है।
नभनौँ नभनौँ लेखौँ,
हामी एउटै नेपाली हौँ, एउटै नेपालीका छोरा हौँ भन्न सिकौँ होइन। पहिला यो कुरा सबैले बुझौँ होइन।
बुझौँ,
यो बुझ्यौँ भने हाम्रो देश सुन्दर नेपालमा बसेका छौँ भन्ने कुरा पनि सुन्दर नेपाल बन्न सक्छ, सन्तान हो भन्न सिकौँ।
भन्छौँ, आमाको सन्तान हो भन्ने सकौँ।
त्यसपछि यो देश मातृभूमि नेपाल होइन, हाम्रो पार्टीको मातृ जैन मातृभूमि भन्ने छ। त्यसै कारणले गर्दा यो देश मातृभूमिमा बसेका मानिसहरू हामी चाहिँ एउटै आमाका छोरा, नेपाली आमाका नेपाली होइन, नेपालीका छोराहरू भन्ने चाहिँ सबैले सोचौँ। त्यसै कारणले गर्दा यो विभेद पनि हुँदैन। त्यसलाई यो कुरा मैले भन्न राखेको छु। अर्को कुरा के रहन्छ भने हामी अबदेखि हामी जतिजना छौँ, हामी जति चाहिँ सामाजिक अभियन्ताहरू छौँ, हामीले धेरै समाजमा काम गर्ने कुरा धेरै दाजुभाइ दिदीबहिनीहरू हुन्। त्यसै कारणले गर्दा हामी सामाजिक अभियन्ता मात्रै नबनौँ होइन, सामाजिक अभियन्ता मात्रै नबनौँ, समाज र आफू परिवर्तनशील भएर समाजलाई परिवर्तन गर्नेमा आफै परिवर्तन भएर समाजमा लागौँ र समाजलाई एक दिन न एक दिन निश्चय नै परिवर्तन हुनेछ, हाम्रो देश नेपाल परिवर्तन हुनेछ विश्वास छ। त्यसै कारण यो कुरा मैले राख्न चाहेँ। धेरै कुरा किनभने समय पाबन्दले पनि सकिँदैन, त्यसले गर्दा यो कुरा मैले राखेँ। अरू चाहिँ किनभने आजको यो समयमा परिस्थितिमा पनि आज यो हजुरले जस्तै हाम्रो एसटिएन च्यानलबाट हाम्रो आदरणीय दाजु भन्ने गर्छु मैले, किन निर्मल दाईलाई, त्यसलाई निर्मल दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण किनभने मलाई आज फेरि सबै आफ्ना मनमा लागेका धार्मिकतामा भएका छुवाछुतका कुराहरू, साथै धार्मिकता भन्ने के हो भन्ने कुराहरू समसामयिक कुराहरू यो बिचमा सबैको पर्दामा राख्ने मौका पाउने दिनुभएको लागि धेरै एसटिएन परिवारलाई, एसटिएन च्यानलको परिवारलाई, साथै हाम्रो निर्मल दाजुलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँ जतिले हेर्दैरहनु भएको छ, लाइभ पनि हेरिसक्नु भएको छ। हेर्दै हुनुहुन्छ जति हाम्रो यो हाम्रो नेपालमा मात्र होइन, बाहिर विदेशमा हेर्नुभएका सम्पूर्ण दाजुभाइहरूलाई पनि हामी आफैमा सोच परिवर्तन गरौँ, हाम्रो जीवन परिवर्तन गरौँ। जीवन परिवर्तन भयो भने हामी आफ्नो परिवार परिवर्तन हुन्छ, आफ्नो परिवार परिवर्तन भयो भने समाज परिवर्तन हुन्छ, समाज परिवर्तन भयो भने गाउँ र सबै परिवर्तन, देश नेपाल परिवर्तन हुन्छ भन्ने कुरा यो बिचमा राख्न चाहँदै तपाईँहरू बिचमा फेरि बिदा हुन्छु। लस् त, धन्यवाद सबैलाई, नमस्ते।
दर्शक महानुभावहरू, पक्कै पनि आज हामीले जातीय विभेद र छुवाछुतको यो अन्त्य गर्ने अभियानमा विभिन्न ठाउँका व्यक्तिहरूलाई, विभिन्न क्षेत्रका व्यक्तिहरूलाई भेटाएर बहस छलफल गर्ने गरेका छौँ। आज इसाई समुदाय दाङका सचिव, एउटा पास्टर र सामाजिक अभियन्ता टोपबहादुरज्यूसँग हामीले विविध पक्षमा छलफल गर्यौँ र पक्कै पनि जबसम्म मानिसमा भएको सोच परिवर्तन गर्न सकिँदैन, व्यवहार परिवर्तन हुँदैन र भएका देशमा भएका कानुनहरू जबसम्म सही ढङ्गले कार्यान्वयन हुँदैनन्, यस्ता खालका जाति भेद छुवाछुतका घटनाहरू घटि नै रहनेछन्, यसको अन्त्य हुने छैन। यसको अन्त्यको लागि सबै धर्मको सार भनेको कहीँ पनि विभेद छैन। एउटा अभियानमा सबै धर्मको धार्मिक रूपबाट पनि अगाडि सँगै सबै धार्मिक संस्थाको आधारमा अगाडि बढ्न सक्यौँ भने यस्ता खालका विभेद अन्त्य हुन्छन् भनेर आफ्नो गहन विचार दिनुभयो। आजको यो आफ्नो व्यस्त समयलाई पनि वास्ता नगरी आजको यो कार्यक्रममा आएर आफ्ना सान्दर्भिक विचार राख्नुहुने म इसाई समुदायका दाङका सचिव, पास्टर एवं सामाजिक अभियन्ता टोपबहादुरज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम कस्तो लाग्यो, हाम्रो एसटिएन टिभी पेज र एसटिएन टिभी लाइक गर्नुहुनेछ र सब्सक्राइब गर्नुहुनेछ र युट्युबमा पनि लाइक गरेर सब्सक्राइब गर्नुहुनेछ। यो कार्यक्रम कस्तो लाग्यो यहाँले हामीलाई कमेन्ट बक्समा लेखेर सल्लाह सुझाव दिनुहुनेछ र यहाँले दिएको सल्लाह र सुझाव अनुसार नै यो कार्यक्रमलाई अझ परिमार्जित गर्दै यो देशमा रहेको जाति भेदभाव छुवाछुत अन्त्य गर्ने यो अभियानमा यहाँको पनि कुनै न कुनै सहभागिता रहनेछ र यो जाति भेदभाव छुवाछुतको अन्त्य गरी समृद्ध समाज निर्माण गर्नतर्फ यहाँको पनि योगदान रहनेछ भन्ने कुरा आशा विश्वासका साथ फेरि अर्को साता यही समयमा यहाँको बीचमा उपस्थित हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्ते। सामाजिक परिवर्तन र रूपान्तरणका लागि बाधकको रूपमा रहेका सबै किसिमका जातीय भेदभाव र छुवाछुतको अन्त्य गरी मानव प्रतिष्ठाको वृद्धि, साझेदारी र अन्तर्घुलनको संरक्षण र सम्वर्धन गर्दै समावेशी र समतामूलक समाज निर्माणका लागि कार्यक्रम सद्भाव प्रत्येक साताको मंगलबार बेलुकी 5 बजे मात्र एसटिएन टेलिभिजनमा।